त म सिँगै आफ्नो व्यक्तिगत तर्फबाट र बागमती प्रदेशसभा सचिवालयको तर्फबाट एकदम यो सामुदायिक वन दिवस हो। यो दिवस चाहिँ हाम्रो आफ्नो दिवस हो क्या, फेरि आफ्नो दिवस भव्यताका साथ सम्पन्न हुन्छ होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो सामुदायिक वन दिवस भन्ने शब्द देख्ने बित्तिकै मलाई 2071 सालको याद आयो। यो सामुदायिक वन दिवस मनाउने कि नमनाउने भन्ने बारेमा व्यापक छलफल भयो। छलफल हुँदा धेरैले यो वन त सामुदायिक वन मात्रै होइन, वनको त वनलाई व्यवस्थापन गर्नको लागि विभिन्न माध्यम अन्तर्गत चाहिँ वन व्यवस्थापन भइराखेको छ, किन मनाउनु पर्यो यो सामुदायिक वन दिवस, नमनाउँ भन्ने पनि धेरै हुनुहुन्थ्यो, विचार त्यस्तो आएको थियो। तर जो सामुदायिक वन उपभोक्ता समूहमा काम गरेर यो सामुदायिक वनको माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ, यो सामुदायिक वन भने चाहिँ यस्तो संस्था हो, देख्नलाई सामुदायिक वन छ, हामी सबै सामुदायिक वनमा काम गरेर खारिएर आएको दाजुभाइ दिदीबहिनीहरूको अगाडि मैले त्यो भनिराख्न जरुरी छैन। सामुदायिक वनकै बारेमा हामी 3-4 घन्टा छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ। यो सामुदायिक वनमा चाहिँ सबै चिज खोज्न पाइन्छ क्या। तपाईँले वन खोजे पनि त्यहाँ देख्नुहुन्छ। सामुदायिक वनको माध्यम, वनभित्र, वनको वरिपरि समुदाय खोजे नि त्यहाँ पाउनुहुन्छ, सङ्घ संस्था खोजे नि त्यहाँ पाउनुहुन्छ, अनि नेतृत्व खोजे नि त्यहाँ पाउनुहुन्छ, यो देशमा भएका राजनीतिक संरचना खोजे पनि त्यहीँभित्र पाउनुहुन्छ, अनि सामाजिक सङ्घ संस्था खोजे पनि त्यहाँभित्र पाइन्छ, अनि प्रकृतिभित्र वनभित्र भएका सबै हामीले चाहिँ वन्यजन्तुका कुरा गर्छौँ, कृषिका कुरा गर्छौँ, जडीबुटीका कुरा गर्छौँ, यो जे चिज खोजे पनि पाइने ठाउँ, यस्तो महत्त्वपूर्ण ठाउँ र यस्तो महत्त्वपूर्ण संरचनाको वार्षिक रूपमा दिवस मनाउँदा कसलाई घाटा हुन्छ, किन यो नमनाउने भन्ने कुरामा धेरै यस्ता इन्फर्मल बसाइ बसिसकेपछि त्यति बेलाको सरकारी संरचना, गैर सरकारी संरचना, हामी सामुदायिक वन उपभोक्ता समूहको प्रतिनिधिमूलक सङ्गठन सामुदायिक वन उपभोक्ता महासङ्घकै नेतृत्वमा यो छलफल अगाडि बढेको थियो र त्यसपछि चाहिँ यसलाई सबैले सामूहिक रूपमा सामुदायिक वन दिवस मनाउने भनेर यो चाहिँ निर्णय भएर यसलाई अगाडि बढेको यो असाध्यै राम्रो काम। र यो दिवसले सामुदायिक वन दिवस मनाउने यसरी बस्ने मात्रै होइन, यो दिवसमा केही न केही नयाँ कुरो होस्, सामुदायिक वनको माध्यमबाट समुदाय परिवर्तन गर्नको लागि हामीले केही न केही योगदान दिन सकौँ भन्ने हिसाबले हामीले यो सुरुवात गरे हो। र यो आज यो दिवसको नारा त्यहाँ माथि लेखेको कुरा हेर्दाखेरि धेरै पछाडि म यो दिवसमा चाहिँ यस्तो छलफलमा सहभागी भएको, यो बिचमा म त्यति धेरै सहभागी भएको थिइनँ र यो दिवस चाहिँ सही दिशामा हिँडिराखेको छ भन्ने मलाई महसुस भयो। त्यस अर्थमा पनि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको सम्पूर्ण नेतृत्व र सामुदायिक वन उपभोक्ता समूह, सामुदायिक वन उपभोक्ता महासङ्घलाई माया गर्ने सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको आफ्नै इतिहास छ। 2052 साल जेठ 18 गते, मैले जहिले नि भन्छु, राति 12 बजे पछाडि हामीले घोषणा गरे भएको हुनाले 17 गते राति घोषणा गऱ्यौँ, 18 गतेलाई महासङ्घ दिवस भनेर दिवस मनाउँदै आएको हो। अघि न कसले यहाँ हो कि होइन भनेर हाम्रो सचिवज्यूले अलिकति उ गर्नुभएको थियो, अहिले त अध्यक्ष होइन, उहाँलाई एकदम यो सामुदायिक वन उपभोक्ता महासङ्घ दिवस चाहिँ जेठ 18 गते नै हो, यो सामुदायिक वन दिवस चाहिँ साउनको 25 गते नै हो, त्यसमा कोही पनि कन्फ्युजन हुनु पर्दैन। त्यस पछाडि यो महासङ्घले धेरै परिवर्तन गर्यो क्या वनको क्षेत्रमा, वनको माध्यमबाट स्थानीय समुदायलाई सशक्त गर्ने कुरामा, वनको माध्यमबाट यस्ता खालका प्राकृतिक स्रोतमा आधारित सङ्घ सङ्गठनहरूलाई एकीकृत गर्ने कुरामा पनि राम्रै भूमिका यो महासङ्घले खेल्दै आएको छ। आगामी दिनमा पनि खेलोस् भन्ने हार्दिक शुभकामना दिन्छु म। त्यही भएर नै हामी आज यहाँ छौँ जस्तो मलाई लाग्छ।
तर आज यसो सुन्दाखेरि प्रस्तुति अघि महासचिवज्यूले प्रस्तुति राख्नु भएको थियो, प्रस्तुतिकरणमा केही सवालहरू चाहिँ 52 सालमा हामीले जे सवाल उठाएका छौँ त्यही सवाल आज पनि सामुदायिक वनको सवालको रूपमा हामीले प्रस्तुतिकरण गर्न हामी बाध्य छौँ भने हाम्रो काम चाहिँ अझै पनि पुगेको रहेछ, अझै पनि हामी समुदायमा अलिकति सशक्त काम गर्नुपर्ने रहेछ भन्ने जस्तो चाहिँ आजको प्रस्तुतिकरणले नै मलाई आफूलाई महसुस भयो। अब म जहाँ छु, म अहिले मेरो भूमिकाको हिसाबले बागमती प्रदेश सभाको उपसभामुखको जिम्मेवारीमा म छु। म यहाँ पुग्नको लागि मेरो भूमि भनेको सामुदायिक वन उपभोक्ता समूह नै हो। मैले त्यही काम गरेर यो सबै काम गर्नको लागि जानेको, त्यो भएको हुनाले सबभन्दा ठुलो चिज मेरो लागि यो सङ्गठन हो। जहिले पनि हुन्छ, बाँचुन्जेल हुन्छ। त्यो हिसाबले पनि सामुदायिक वन उपभोक्ता समूहको बारेमा मलाई त्यहाँ अहिले प्रदेश सभामा गएर महसुस भएको कुरो चाहिँ के छ भने, बागमती प्रदेशसभा तपाईँहरू सबैलाई थाहा छ, प्रदेश सभामा 7वटा दल छ अहिले, राजनीतिक दल 7वटा दल छन्। त्यसमा 110 जना माननीय सदस्यज्यूहरू हुनुहुन्छ। 13वटा बागमती प्रदेशभित्र 13वटा जिल्ला छ। त्यो जिल्लाबाट प्रतिनिधित्व गरेर आउने 110 जना मध्ये 40 जना महिला माननीयहरू हुनुहुन्छ, अरू चाहिँ पुरुष माननीयहरू हुनुहुन्छ। अब यो सबैको त्यहाँ आफ्नो संसदीय प्रक्रिया सभा हलभित्र हुन्छ। त्यहाँ मैले यहाँहरूलाई बताउन खोजेको के भने 110मा हामी दुईजना, म र सभामुखको भूमिका तपाईँहरूलाई थाहा छ, हाम्रो भूमिका अलिक फरक हुन्छ। त्यहाँ बोल्ने विशेष समिति र शून्य समयमा बोल्ने माननीयज्यूहरूले यो वन वातावरण प्राकृतिक स्रोतको बारेमा यो पछिल्लो समय व्यापक रूपले चाहिँ यो वा त्यो रूपमा कुरा उठ्छ। त्यहाँ उठ्दाखेरि मलाई के महसुस हुन्छ भने यो चाहिँ हामीले फिल्डमा काम नगरेको, त्यो बारेमा बहस छलफल नभएको भएदेखि पार्लियामेन्टमा हामीद्वारा छनौट भएर गएका हाम्रो प्रतिनिधित्व गरेर गएका मान्यज्यूहरूले त्यहाँ आवाज उठाउनु हुँदैन थियो होला। भनेपछि हाम्रो त्यहाँ आवाज हाउसमा गुन्जिनु भनेको हामी फिल्डमा काम गरिराखेका छौँ। यद्यपि हाम्रो काम चाहिँ नपुगे पनि हुनसक्छ, अझै बढी काम गर्नुपर्ने स्थिति पनि हुनसक्छ। त्यो चाहिँ राम्रो पक्ष हो। सामुदायिक वन दिवसको हिसाबले मैले हेर्दाखेरि यसलाई अझ व्यापक बनाउनको लागि हामी अझै लागौँ। यो 13वटा जिल्लामा मात्र होइन, सामुदायिक वन उपभोक्ता महासङ्घ त देशको 75 जिल्लामा, यो मार्फत अन्तर्राष्ट्रिय स्तरमा पनि वन 77 जिल्लामा यो मार्फत अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो सन्देशहरू आदान प्रदान गर्ने जुन भूमिका खेलिराखेको छ, अझै सशक्त भएर खेल्नुपर्छ भन्ने मलाई लाग्छ।
70 जिल्लामा।
र अर्को कुरा, सामुदायिक यो बागमतीको हकमा सामुदायिक वन उपभोक्ता महासङ्घ र महासङ्घसँग सम्बन्धित रहेर काम गर्ने सङ्घ संस्थाको हिसाबले आधिकारिक संरचनामा हेर्दाखेरि प्रदेश सभाभित्र विषयगत समिति छ एउटा, त्यो विषय उद्योग पर्यटन वातावरण समिति, त्यो समितिमा 17 जना मान्य सदस्यज्यूहरू हुनुहुन्छ र त्यो समिति र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको बिचमा चाहिँ अलिक पटक पटक छलफल हुनुपर्छ, बहस हुनुपर्छ भन्ने मैले देखाएको छु। त्यो अलिक कम भएको छ। त्यतातिर म पदाधिकारी साथीहरूलाई अलिकति त्यसको लागि समन्वय गरिदिनु पर्ने, कोअर्डिनेसन गर्नुपर्ने अथवा अनुभवहरू आदान प्रदान गर्नुपर्ने, त्यसको चाहिँ तालमेल मिलाउनु पर्ने जस्ता भूमिका निर्वाह गर्नको लागि म सधैँ तपाईँहरूको साथमै छु भन्ने कुरा पनि मैले यहाँ राखेँ। किन राखेँ भने यो अहिले आएको कतिपय नीतिगत सवालहरू नयाँ बनाउने अथवा भएकालाई कार्यान्वयनमा लैजानको लागि त्यो संरचनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। तपाईँले ट्याक्स, प्यान, भ्याट, उद्योग, वनमा आधारित यी सबै कुराहरूको समग्र अलिकति कार्यान्वयनमा सजिलो पार्ने संरचना त्यो छ, त्यसमा चाहिँ अगाडि जाउँ भन्ने मेरो भनाइ छ। अब अर्को चाहिँ त्यहाँ अहिले तत्कालै अघि न हाम्रो कप्सनको अध्यक्षज्यूले कुरा उठाउनु भयो, आजको नाराका कार्ययोजनासँग सम्बन्धित राखेर पनि तपाईहरुले राख्नु भएको छ। बागमती प्रदेशको हकमा अब यो अलिकति स्थायी सरकार हुनुपर्छ भन्ने सबैको राज्यको मान्यता हो, विकास दिगो विकास निर्माणको लागि पनि सहज हुन्छ भन्ने। तर अलि बेला बेलामा सरकार परिवर्तन भइरहन्छ, राजनीतिक माहौल तपाईहरु सबैलाई थाहा छ र अहिले भर्खरै सरकार परिवर्तन भएको छ। र यो आजको हाम्रो छलफल सम्बन्धित चाहिँ वन मन्त्रालयसँग अलिक बढी सम्बन्धित छ। वन मन्त्रालयमा अस्ति सरकार परिवर्तन भएर मन्त्री आइसकेपछि इन्फर्मल्ली वन सचिव र मन्त्रीसँग सहयोग गर्ने सहयोगी साथीहरू यहाँ त भन्दै पनि तपाईँहरूलाई त्यति अप्ठ्यारो हुँदैन होला। अहिले यो मन्त्रालयको अलिकति वन मन्त्रीसँग सचिवालयमा कोअर्डिनेसनको जिम्मा लिएर काम हाम्रो भोला खतिवडा भाइले गर्नुभएको छ, जो चाहिँ यो वन अभियानमा सधैँ जोडिएको साथी हो र उहाँ लगायत बसेर हामीले के गर्न सकिन्छ त यो वर्ष अलिकति बागमतीमै हेरौँ न त भनेर भन्दाखेरि बागमतीमा 1800 ब्याकलग रहेछ यो कार्ययोजनाको 13वटा जिल्लामा। अब कुन कुन जिल्लामा कति कति छ भनेर पनि हामीले त्यहाँ हेऱ्यौँ। हेर्दाखेरि यो कार्ययोजना चाहिँ एक वर्षमा बागमती शून्य बनाउन सकिन्छ त? अहिले भएको मन्त्रालयसँग भएको प्राविधिकहरू, बाहिरका प्राविधिकहरू बसेर छलफल बहस गरेर त्यसलाई चाहिँ कार्यान्वयनमा लगेर हेरौँ न त, यदि बागमतीमा सक्यो भने त्यही कुरो देशभर हामी अगाडि लानको लागि यो संरचना मार्फत चाहिँ अगाडि बढौँ भन्ने कुरो चाहिँ भएको छ र एउटा आधिकारिक निर्णय पनि भएको छ। त्यो सँगसँगै जलवायु परिवर्तनको सवालमा काम गर्ने कुराहरू पनि भएका छन्। त्यो मात्रै निर्णय होइन, त्यो चाहिँ खालि मैले यो आइसकेको छ म्यासेज के समाचार माध्यमहरूमा तपाईँहरूलाई यहाँ आधिकारिक रूपले भएको कुरा भएको हुनाले मैले यो सम्बन्धित ठाउँ भएर राखेको मात्रै। र त्यसको लागि पनि अब छिटै मलाई लाग्छ, म आधिकारिक मान्छे होइन, त्यो संरचनाबाट कार्यान्वयन गर्ने आधिकारिक साथीहरूलाई इन्फर्मल छलफल हुँदा मैले थाहा पाएको कुरो के छ भने सामुदायिक वन उपभोक्ता महासङ्घ, कप्सन नेपाल लगायतका हिमवन्ती भयो, गैर सरकारी संरचनाहरू, वन प्राविधिक सङ्घ, यो सबैसँग बसेर यो 13वटा जिल्लाको हिसाबले चाहिँ काम अगाडि बढौँ भन्नमा उहाँहरू तयारी भएको स्थिति छ। त्यो पनि राम्रै हुन्छ, सिकाइ हुन्छ एउटा भन्ने लाग्छ। अब अर्को अलिकति समयअनुसार सवाल पनि फरक फरक हिसाबले आएका छन्। अब पहिला पहिला त्यति आउँदैन थियो यो वन्यजन्तुसँग सम्बन्धित रहेर वन्यजन्तुले आक्रमण गरेका क्षतिपूर्तिका राज्यले सहजीकरण गर्ने यस्ता खालका कुरा त 52 सालदेखि नै आएका। तर अहिले पछिल्लो समय चाहिँ वन्यजन्तुले कृषि व्यवसायमा असाध्यै क्षति गरेको, त्यसलाई चाहिँ न्यूनीकरण कसरी गर्ने भनेर इभेन बाँदरको त प्रदेश सभामा गत साल जुलुसै आएको थियो 300-400, त्यो बाँदर नियन्त्रण गर्नु पर्यो भनेर वनका कृषिका साथीहरू चाहिँ आउनु भएको थियो होइन। त्यो चाहिँ बागमतीमा मात्र होइन, देशव्यापी त्यो समस्या भएको छ। त्यो किन भएको होला भनेर भने अघि नै हाम्रो हरिदाईले यहाँ कुरा राखिसक्नु भएको छ, उहाँले एकदम मार्मिक कुरा राख्नु भएको छ। तर हामीले गर्नुपर्ने, हामीले योगदान गऱ्यौँ भने केही न केही परिवर्तन हुने कुरा राख्नु भएको छ। हामी बिस्तारै समुदायबाट विचार छुट्दै बजार केन्द्रित हुने, काममा चाहिँ त्यति नलाग्ने, कुरामा अलिकति बढी लाग्ने चाहिँ भएका छौँ क्या। सबै बाँझै छन् गाउँका जग्गाहरू, अनि गाउँमा जग्गा बाँझै हुने, सामूहिक खेती गर्न सक्ने सामूहिक खेती पनि नगर्ने, अनि सामूहिक खेतीबाट उत्पादन भएको कुरालाई बजार व्यवस्थापन राम्रोसँग सही ढङ्गले अगाडि नबढाउने, त्यो तहका प्राविधिक जनशक्तिहरू निर्माण गर्नको लागि पनि हामीले भूमिका नखेल्ने, यस्तो स्थितिले गर्दा चाहिँ बिस्तारै झन् बढी झन् बढी समस्याहरू चाहिँ सिर्जना हुँदै आएको अहिले देखियो। त्यो देखिँदाखेरि यसो हेर्दा अब राज्यको तहमा बसेर हेर्दा चाहिँ एउटै मात्र हुँदा रहेछन् क्या, फरक फरक प्राकृतिक स्रोतसँग सम्बन्धित मन्त्रालयहरू योसँग सम्बन्धित हुँदा रहेछन्। र मैले यहाँ राख्न खोजेको कुरो चाहिँ हाम्रो यस्तो खालको संस्था, विशेष गरेर वन, सिँचाइ, खानेपानी अनि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल, हिमवन्ती, यस्तो संस्थाले चाहिँ पटक पटक सम्बन्धित मन्त्रालयहरूलाई पनि यसरी जोइन्ट बसाइ पनि बेला बेलामा गर्नुपर्छ कि जति हामीले छलफल गर्यो, बसाइ बस्यो अनि त्यो बसाइ अनुसार फिल्डमा काम गर्यो, त्यति नै हाम्रो काम चाहिँ अलिकति सजिलो हिसाबले अगाडि बढ्छ कि भन्ने मलाई लाग्छ। त्यो हिसाबले अगाडि बढौँ भन्ने कुरो मात्रै हो। अन्यथा मेरो धेरै यो आज कुरो राख्ने भन्दा पनि आज चाहिँ यो बिचमा धेरै के भएछ त, सामुदायिक वनका सवालहरू नयाँ के आएछन्, मैले हेर्ने गर्छु, पढ्ने गर्छु। अहिले त फेसबुकहरूमा यो सामुदायिक वन उपभोक्ता महासङ्घको एउटा राम्रो लागेको, यहाँहरूलाई विशेष धन्यवाद चाहिँ अहिलेको साथीहरूलाई म के दिन्छु भने उहाँहरूले हरेक कार्यक्रमको लाइभ गरिराखेको हुनुहुन्छ क्या। त्यो भएको हुनाले महासङ्घको चाहिँ के आयो भनिसकेपछि पहिले हेरिन्छ, थाहा हुन्छ। यहाँ यसरी नबसे पनि महासङ्घले के गर्दैछ भन्ने कुरामा जहिले पनि अपडेट हुने मौका पाइराखेकै छ। र आफूसँग भएको व्यक्तिगत रूपमा मसँग भएको सिप क्षमता म जहिले पनि तपाईँहरूको सामु राख्न सधैँ यो मेरो आफ्नो घर हो, त्यो भएको हुनाले म तयार नै छु। त्यो कुरा म यहाँहरूलाई राख्दै यो यस्तो महत्त्वपूर्ण कुरामा आज नआउने भनेर भनेको, हिजो अस्ति हेटौँडाबाट आएको, भोलि पर्सि चाहिँ हाम्रो हाउस बस्ने कुरो छ। अनि आज र भोलि यहाँ काठमाडौँ बस्दाखेरि अरू कामहरू पनि थिए। हाम्रो ठाकुरजीले चाहिँ होइन यो त अत्याचारै भयो दिदी, कहिले पनि नआउने यस्तो नै हुन्छ भन्नुभयो। ल त भनेर अनिखेरि अरू कार्यक्रममा नजाने भनेर सब क्यान्सल गरिदिएर यहाँ आएको, नआएको भए घाटा लाग्ने रहेछ। यत्रो आफ्नो दाजुभाइ दिदीबहिनीलाई नभेट्ने, गफ पनि गर्न नपाइने, त्यो हिसाबले एकदमै धेरै धेरै फाइदा लाग्यो। ठाकुरजी लगायत टिमलाई विशेष धन्यवाद। तपाईँहरू सबैलाई एकदमै सामुदायिक वन दिवसको हार्दिक शुभकामना।